ॐ शर्मचन्दनचर्चितो जलवपु शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। अथ भाद्रपद शुक्ल एकादशी कथा। युधिष्ठिर उवाच। नवस्यस्य सिते पक्षे किं नाम एकादशी भवेत्, को देव को विधिस्तस्य किं पुण्य च वदस्व नः। श्रीकृष्ण उवाच। कथयामि महापुण्यं स्वर्गमोक्षप्रदायिनीं वामनैकादशीं राजन् सर्वपापहरं परम्। इमामेव जयन्त्यख्यं प्राहुरेकादशी नृपः, तस्य श्रवणमात्रेण सर्वपापोक्षयो भवेत्। वाजपेयफलं प्रोक्तं न परतरं नृणां पापिनां पापशमनं जयन्ति व्रतमुत्तमम्। नातः परतरा राजन् न वै मोक्षप्रदायिनी। एतस्मात् कारणाद् राजन् कर्तव्य गतिमिच्छतः। वैष्णवैर्मम भक्तैस्तु मनुर्जैर्मत्परायणैर्मवश्ये वामनो यस्तु पूजितस्तै जगत्त्रयम्। पूजितं नात्र सन्देहस्ते यन्ति हरिसन्निधिं वामन पूजितो येन कमलै कमलेक्षणः। नवस्यस्य सिते पक्षे जयन्ते एकादशी दिनं तेनार्चितं जगत्सर्वं त्रयो देवा सनातन। एतस्मात् कारणाद् राजन् कर्तव्यो हरिवासर। अस्मिन् कृते न कर्तव्यं किञ्चिदस्ति जगत्त्रयः। अस्यां परसुप्तो भगवान् नित्यङ्ग परिवर्तनं तस्मादेनं जनाः सर्वे वदन्ति परिवर्तिनीं। युधिष्ठिर उवाच। संशयोऽस्ति महान् मह्यं श्रूयतां तं जनार्दनः। कथं सुप्तोऽसि देवेशं कथं यस्यङ्गवर्तनम्। किमर्थं देवदेवेशं बलिबद्धस्त्वया सुरा सन्तुष्टा पृथिवीर्देवा किं कुर्वन् जनार्दनः। को विधि किं व्रतं चैव चातुर्मास्य उपासतां त्वयि सुप्त जगन्नाथं किं कुर्वन्ति जनाः प्रभो। एतद् विस्तरतो ब्रूहि संशयं हर मे प्रभो। श्रीकृष्ण उवाच। श्रूयतां राजशार्दूल कथां पापहरं परं बलियै दानवै पूर्वम् आसीत् त्रेतायुगे नृपः। अपूजयत् मां नित्यं मद्भक्तो मत्परायण जपस्तु विविधैः सूक्तैर्यजते मां स नित्यशः। द्विजानां पूजको नित्यं यज्ञकर्म कृताशय परन्त्विन्द्रकृतद्वेषी देवलोकमजीजयेत्। मद्दत्तमिन्द्रलोकं वै जितं तेन महात्मना विलोक्यं च तत्सर्वे देवा संहत्य मन्त्रयन्। सर्वे मिलित्वा गन्तव्यं देवं विज्ञापितुं प्रभुं। ततश्च देवऋषिभिः साकमिन्द्रो गतः प्रभुं। शिरसां ह्यावनिं गत्वा स्तुत इन्द्रेण सूक्तिभिः गुरूणां निजरैः सार्धं बहुधा पूजितो ह्यहम्। ततो वामनरूपेण ह्यवतीर्णश्च पञ्चमे अत्युग्ररूपेण तदा सर्वब्रह्माण्डरूपिणः। बालकेन जितशोभैः सत्यमालम्ब्य तस्थितम्। युधिष्ठिर उवाच। त्वया वामनरूपेण स्वसुरश्च जितः कथम् एतत् कथय देवेश मह्यं भक्ताय विस्तरात्। श्रीकृष्ण उवाच। मया बालेन स बलि प्राचितो बटुरूपिणा पदत्रयमितां भूमि देहि मे भुवनत्रयं दत्तं भवत्ते राजन्नात्रं कार्यविचारणा इत्युक्तश्च मया राजा दत्तवा त्रिपदं भुवं। संकल्पमात्रद्वां विरुद्धे देहस्त्रिविक्रम परं भूर्लोके तु कृतौ पादौ भुवर्लोके तु जानुनी स्वर्लोके तु कटिं न्यस्य महर्लोके तथोदरं जनलोके तु हृदयं तपोलोके च कण्टकं सत्यलोके मुखं स्थाप्य उत्तमाङ्गं तदूर्ध्वतः चन्द्रसूर्यग्रहाश्चैव भगणो योगसंयुतः चन्द्राश्चैव तथा देवा नागाशेषादया परे स्तुवन्तो वेदसम्भूतैः सूक्तैश्च विविधैस्तुमन् करे गृहीत्वतो बलिमपूर्वं वचनं तदा एकेन पूरिता पृथ्वी द्वितीयेन त्रिविष्टपं तृतीयस्य तु पादस्य स्थानं देहि ममानघ। एवमुक्ते मया सोऽपि मस्तकं दत्तवान् बलिः। ततो वै मस्तके वैकं पदं दत्तं मया तदा। क्षिप्तो रसतले राजन् दानवो मम पूजकः। विनयावनतं दृष्ट्वा प्रसन्नोऽस्मि जनार्दन। बले वसामि सन्ततं सन्निधौ तव मानदः। इत्यवोचं महाभागं बलिं वैरोचनं ततः। नवस्य शुक्लपक्षे तु परिवर्तिनि वासरे ममैका तत्र मूर्तिश्च बलिमाश्रित तिष्ठति। द्वितीयाशपृष्ठं वै क्षीराब्धि सागरोत्तमे सुप्यप्तेत ऋषिकेशो यावच्चायाति कार्तिकः। तावद् भवति तत्पुण्यं सर्वपुण्योत्तमोत्तमम्। एतस्मात् कारणाद् राजन् कर्तव्या च प्रयत्नतः। एकादशी महापुण्या पवित्रा पापहारिणी। अस्य परशुप्त भगवान् नित्यङ्गा परिवर्तनम्। एतस्य पूजयेद्देवं त्रैलोक्यस्य पितामहम्। दधिदानं प्रकर्तव्यं रौप्यतण्डुलसंयुतं रात्रौ जागरणं कृत्वा मुक्तो भवति मानवः। एवं ये कुरुते राजन् एकादश्यां व्रतं शुभं सर्वपापहरं चैव भुक्तिमुक्तिप्रदायकं। सदैव लोकसम्प्राप्य भ्राजते चन्द्रमा यथा तावत् स भ्राजते तत्र यावत् चन्द्रदिवाकरौ। शृणुयाच्चैव यो मर्ते कथां पापहरं परम् अश्वमेधसहस्रस्य फलं प्राप्नोति मानव। इति श्री भविष्योत्तरपुराणे श्रीकृष्णार्जुन संवादे भाद्रपद शुक्ल परिवर्तिनी नाम एकादशी महात्म्यं सम्पूर्णम्। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालये श्रीमन् दिनकर किरण निबोधिता नवनलिनीदल निवेक्षण कृष्ण। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः।
अब हामी भाद्र शुक्ल एकादशी कथा अथवा हरिपरिवर्तिनी एकादशी कथा हामी नेपालीमा भन्न गइरहेका छौँ। आज भाद्र शुक्ल एकादशीको कथा बताइन्छ। युधिष्ठिरजीले भन्नुभयो, हे श्रीकृष्ण, भाद्र महिनाको शुक्ल पक्षमा कुन नाम गरेको एकादशी हुन्छ र त्यो एकादशीको देवता को हो, त्यसको व्रतको विधि के हो, त्यस व्रतले के पुण्य मिल्दछ, अब यो कुरो हामीहरूलाई बताइ बक्सियोस् भनिसकेपछि भगवान श्रीकृष्णले भन्नुभयो, हे राजन युधिष्ठिर, महान पुण्य दिने, स्वर्ग र मोक्ष समेत दिलाउने, सारा पापहरूलाई नाश गरिदिने वामन नाम गरेको एकादशीको बारेमा अब म बताउँछु। हे राजन, यसै एकादशीलाई जयन्ती एकादशी पनि भन्दछन्। त्यसका कथाको श्रवण मात्रले पनि सारा पाप नाश हुन्छ। पापी मनुष्यहरूको पाप शान्त पार्नका लागि यो उत्तम जयन्तीको व्रतभन्दा अर्को श्रेष्ठ व्रत छैन।
हे राजन, मोक्ष प्रदान गर्नका लागि योभन्दा अर्को एकादशी छैन। हे राजन, यसै कारणले आफ्नो असल गति चाहनेले अथवा चाहने मानिसले यसको व्रत गर्नै पर्दछ। भगवानमा चित्त लगाइरहने भगवान विष्णुका परम भक्त वैष्णव मनुष्यहरूले जसले भाद्र शुक्लमा वामन एकादशीको व्रत गर्छन् तिनले तिनै लोक पूजा गरेर फल पाउँछन्, अर्थात् तिनीहरू तिनै लोकमा पूजिन्छन्। पूजिन्छन् मात्र होइन, त्यस्ता भक्तहरू मरेपछि पनि हरिकै समीपमा बस्न पाउँछन्। यस कुरामा कुनै सन्देह छैन। कमल पुष्पका पत्र जस्ता आँखा भएका वामन भगवानलाई जसले कमलका फूलहरूले पूजा गर्दछ र भदौको शुक्ल पक्षमा पर्ने जयन्ती नामको एकादशीको व्रत पूजन गर्दछ, त्यसले सारा जगतकै पूजा गरे जस्तै हुन्छ र तीनवटै सनातन देवता ब्रह्मा विष्णु महेशको पूजा गरेको फल प्राप्त गर्दछ। हे राजन, यसै कारणले यो वामन एकादशीको व्रत पूजा गर्नै पर्दछ। यो व्रत विधिपूर्वक गरेपछि तिनै लोकमा अर्को कुनै पुण्य कर्म गर्न बाँकी रहन्न। सुतेका भगवानले यसै एकादशीका दिन आफ्नो अङ्ग परिवर्तन गर्नुहुन्छ, अर्थात् कोल्टे फर्कनुहुन्छ। त्यसै कारणले सबै मनुष्यहरू यस एकादशीलाई परिवर्तिनी एकादशी पनि भन्दछन्। अनि युधिष्ठिरजीले भन्नुभयो, हे जनार्दन, तपाईँका चरित्रहरूमध्ये कतिमा मलाई बडो संशय छ, त्यो सुनिबक्सियोस्। हे देवेश, तपाईँ कसरी सुत्नुहुन्छ, कसरी कोल्टे फर्कनुहुन्छ? हे देव देवेश श्रीकृष्ण, तपाईँले केका लागि तो दानव बलिलाई बाँध्नुभयो? हे जनार्दन, सन्तुष्ट भएका ब्राह्मणहरूले के गरे? चतुर्मासभरि नियमपूर्वक रहनेहरूका लागि कुन विधि हो? चतुर्मासभरिमा कुन कुन व्रत गरिन्छ? हे जगन्नाथ, हे प्रभु, तपाईँ सुतेको समयमा मनुष्यहरूले के के गर्दछन्? हे प्रभु, यी सब कुरो विस्तारपूर्वक बताउनुहोस् र मेरो मनको संशय हटाइदिनुहोस्। तब भगवान श्रीकृष्णले भन्नुभयो, हे राजन, हे राजश्रेष्ठ, यस बारेमा सारा पाप हर्ने अत्यन्त श्रेष्ठ कथा सुन। हे राजन, अघि त्रेतायुगमा बलि नाम गरेको कुनै दानव थियो। भगवान विष्णुमा तनमन दिने विष्णुको भक्त तो दानव सधैँ पूजा गर्ने गर्दथ्यो। नाना प्रकारका जपहरूले र सूक्तहरूले तो दानव सधैँ पूजा गर्दथ्यो अनि सधैँ नै ब्राह्मणहरूको पूजा गर्दथ्यो र यज्ञ यज्ञादि कर्म पनि गर्ने गर्दथ्यो। परन्तु तो इन्द्रको दोषी तो दानवले देवलोक स्वर्ग पनि जित्यो। विष्णुले दिएको इन्द्रलोकलाई त्यस महात्मा अथवा धर्मात्मा दानवले जितेको देखेर तब सबै देवताहरू भेला भएर अब सबै मिलेर प्रभु भगवान विष्णुलाई यो कुरा निवेदन गर्न जाऊ भनेर सल्लाह गरे। त्यसपछि देवता र ऋषिहरूलाई साथमा लिएर स्वर्गका राजा इन्द्र प्रभु भएको ठाउँमा गएर विभिन्न मन्त्रहरूद्वारा इन्द्र लगायत सबै देवता र ऋषिहरूले भगवान विष्णुको स्तुति गरे। यसरी देवताहरूका साथ गुरु बृहस्पतिद्वारा धेरै धेरै पुजिएर त्यसपछि भगवान विष्णुले वामन अवतार पाँचौं अवतार लिनुभयो। बोलिए पाँचौं अवतार वामन अवतार भगवानको जय हो। सारा ब्रह्माण्डलाई नै ढाक्ने अति राम्रो रूप भएको बालक बनेर सत्यको अवलम्बन गरेर रहनुभयो, अर्थात् सत्मार्गमा चल्ने यो बलिलाई सजिलैसँग जित्नुभयो। तब युधिष्ठिरजीले भन्नुभयो, हे देवेश, हे श्रीकृष्ण, वामन रूपद्वारा तो दानव कसरी जितियो? म लगायत यी भक्तहरूलाई यो सबै कुरा विस्तारपूर्वक बताइबक्सियोस्। तब श्रीकृष्णले आज्ञा भयो, ब्रह्मचारी बटुकको रूप धारण गरेर वामन भगवानले 3 पाउ परिमाणको भूमि दिनुहोस् भनेर तो बलिसित प्रार्थना गर्नुभयो। 3 पाउको आशय थियो तिनै भुवन। हे राजन, यसबारेमा कुनै सोच विचार नगरिकन, कसैको उलामालामा नलागिकन तपाईले यति दिनै पर्छ भनी प्रार्थना गरिएको तो राजा बलिले 3 पाउ भूमि भिक्षा दिए। तब चिताउने बित्तिकै नै बाहुले त्रिविक्रमको देह अत्यन्तै बढ्यो अनि भूर्लोकमा दुवै पाउ, भुवर्लोकमा दुवै घुँडा, स्वर्गलोकमा कम्मर राख्नुभयो तथा महलोकमा पेट राख्नुभयो अनि जनलोकमा हृदय छाती राख्नुभयो, तपोलोकमा कण्ठ घाँटी राख्नुभयो, तब सत्यलोकमा मुख राख्नुभयो तथा त्यसैमाथि टाउको राख्नुभयो।
तब चन्द्र सूर्य आदि ग्रहहरू र योगहरूले सहित सारा नक्षत्रगण तथा इन्द्रसहित सारा देवताहरू तथा शेषादि नागहरू र अरूहरू पनि साराका साराले वेदबाट निकालिएका नाना प्रकारका सूक्तहरूले भगवान वामनको स्तुति गर्दा भए। अनि बलिको हात समातेर यस्तो वचन भन्नुभयो, एक पाउले सारा पृथ्वी ढाकियो, दोस्रो पाउले पुरा स्वर्गलोक भरियो। अब हे अनग पापरहित निष्पाप बलि, तेस्रो पाउका लागि मलाई ठाउँ देऊ। यस्तो भनेपछि त्यस बलिले आफ्नो सबै कुरा सकियो र अब मेरो शरीर मात्रै छ र मेरो मस्तक, मेरो यो टाउको लिनुहोस् भनेर टाउको दियो। तेस्रो पाउका लागि आफ्नो टाउको थाप्यो। त्यसपछि एक पाउ उसको टाउकोमा राख्नुभयो। हे राजन युधिष्ठिर, तब त्यो भक्त विष्णु पूजक बलि दानवलाई रसातल पाताल लोकमा पठाइदिनुभयो। त्यतिखेर त्यहाँ त्यसलाई श्रद्धापूर्वक विनयले अत्यन्त नम्र भएको देखेर भगवान जनार्दन, तिमीदेखि अत्यन्त प्रसन्न छु। हे बलि, म सधैँ हर हमेसा तिम्रै पासमा बस्छु अर्थात् रहन्छु। त्यति त्यस विरोचनको छोरो भाग्यमानी बलिलाई भन्नुभयो। तसर्थ परिवर्तनी एकादशीको व्रत गर्दा एउटा पलेटी कसेर बसेको बलिको काखमा गुडाएर अर्को उत्तम समुद्र क्षीरसागरमा गुडुल्किएर रहेका शेषनागको पिठ्युमा सिरान गरेर सुतेको विष्णुको मूर्ति बनाउनु र आषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म ऋषिकेश भगवान सुत्नुहुन्छ। त्यसभित्र जो पुण्य कार्य हुन्छ त्यो पुण्य सबै पुण्यभन्दा पनि अति उत्तम पुण्यदायी हुन्छ। हे राजन युधिष्ठिर, यसै कारणले समस्त पाप नाश गर्ने अनि अति ठुलो पुण्य दिने र अत्यन्त पवित्र यो एकादशीको व्रत परिश्रमपूर्वक पनि गर्नुपर्दछ। यस परिवर्तनी एकादशीमा चतुर्मासभरिका लागि सुत्नुभएका भगवान आफ्नो अङ्ग परिवर्तन गर्नुहुन्छ अर्थात् कोल्टे फर्कनुहुन्छ। यस एकादशीमा तिनै लोकका पितामह ब्रह्मालाई हरि सुतेको मूर्तिका सामु पूजा गर्नुपर्छ। त्यस पूजामा सकेसम्म दहीको र सुन सहितको चाँदीको दान गर्नुपर्दछ। रातभरि जागरण बस्नुपर्दछ। यस्तो गर्ने मनुष्य अवश्य मुक्त हुन्छ। हे राजन, यस्ता प्रकारले जो जन यस परिवर्तिनी एकादशीको कल्याणकारी सबै प्रकारको पाप नाश्ने भुक्ति र मुक्ति दुवै दिने व्रत गर्दछ, त्यो जन मरेपछि स्वर्गमा गएर चन्द्रमा जस्तै प्रकाशमान हुन्छ र जबसम्म चन्द्रमा र सूर्य रहन्छन् तबसम्म त्यो त्यहाँ प्रकाशमान भइरहन्छ। जो मनुष्य यो पाप हर्ने अति श्रेष्ठ यो कथा सुन्दछ अथवा सुनाउँदछ, त्यस मनुष्यले हजार अश्वमेध यज्ञ गरेको पुण्यफल प्राप्त गर्दछ। श्रीकृष्ण अर्पणमस्तु। हरे नमः।